एकदमै धेरै ड्याडी ड्याडी भनेपछि त्यो न्यास्रोपन मैले देखिसहिनँ र मलाई छोरी ल्याइदे भनेको पनि होइन, छोरी हेर्न पर्यो भनेको पनि होइन। मैले चाहिँ आफै छोरीको दुःख देखि नसहेर चाहिँ केही दिन भए पनि बसोस् को लागि होइन, मैले उसको न्यास्रोपन देख्न नसकेरै मैले नै पठाएको हो। छोरीले धेरै गरेपछि, किनभने म चाहिँ सेपरेटेड भएर उसले भने जसरी बसौँ कि म डिभोर्स भएर बसौँ, मलाई लाग्छ, म पर्सनली मलाई लाग्छ भने डिभोर्स दिएको राम्रो। हेर्नु, मलाई गयो छोरी स्कुल लिन जाने बेला भयो है, अब त्यस्तो त्यस्तो हुँदो आउने रहेछ कि दिमागमा, त्यो सधैँ गरिरहेको रेगुलर रुटिन भयो नि त। बिच पिरियडमा म एकदमै धेरै मिल्न खोजेँ, एकदमै धेरै मिल्न खोजेँ। कारण थियो सिर्फ छोरी। एउटा कुरा भन्न चाहन्छु कि म के भने, मैले श्रीमान पाउँछु के, अहिलेको बेलुका पाउँछु, चाहे राम्रै पाउला चाहे नराम्रै पाउला, फेरि पनि पाउँछु, तर त्यो छोरीले बाउ पाउँदैन कि। आफ्नो बाउ आमा जस्तो अरू कोही पनि हुँदैन कि, हुनै सक्दैन।
नयाँ गर्लफ्रेन्ड बने बनेन त?
तर मैले चाहिँ बेस बनाएर हिँड्नु भएको छ उहाँ। के के नियतले त्यो भन्नुभयो, के सोचेर मलाई थाहा लाग्दो रहेछ कि डिभोर्स नभएर सेपरेटेड भयो भने चाहिँ कसलाई सुनाउने त, कसलाई सुनाउने? अस्ति मलाई त्यही नै भयो, कसलाई सुनाउने भनेर, अँ मेरो छ त हस्बेन्ड भन्ने भइहाल्दो रहेछ। म नबोलेको कति एक महिनै भइसकेको थियो, त्यो दिन मलाई ऊ नै याद आयो, उसको छोरी त्यही पनि मेरो लागि होइन भनेपछि एउटा आश हुँदो रहेछ। जस्तै अहिले पनि चल्नलाई नै एकदम धेरै सम्झिन्छ उसले। मैले त्यो कालो ज्याकेट लगायो भने नो this is दादा, दादा, मम्मी खोल खोल भन्छ मलाई, तिमी भन्छ नि त दादा। हिमेशजीको ड्याडीको फोन आयो, अनि मैले के गरेँ, मैले फोन उठाएँ, मैले उठाइनँ, मनिषाले उठाएँ। म काम गर्दै थिएँ किचनमा, के सफा गर्दै बढार्दै थिएँ कि के गर्दै थिएँ, अनि हलो भन्यो। अनि त्यसपछि मनिषाले हलो भन्यो, अनि को हो भन्नुभयो। अनि मैले त स्वर चिनिहालेँ, अनि मैले ले त मनिषा भनेर खोसेर हलो भनेर यति भनेको फोन टक्कै काट्नुभयो। मलाई आश थियो केही भन्नुहुन्छ होला, जेसुकै होस् न केही भन्नलाई होला होइन भन्ने चाहिँ मलाई लागेको थियो क्या, न नातिनीलाई नै दे भन्नलाई हो कि होइन, त्यो हुन्छ नि त फोन आएपछि। त्यस्तो केही पनि भएन, उहाँले चट्टै फोन काट्नुभयो। सायद उहाँको छोराको फोन नउठेर अर्को नम्बरमा यो हिमेश सरले चलाउनुहुन्थ्यो, त्यही भएर यसमा उठ्छ कि भनेर गर्नुभएको जस्तो मलाई लाग्यो। त्यसमा
तिमी दादाहरूसँग जाने हो? मम्मीसँग नबस्ने?
दादा जाने।
मम्मीसँग नबस्ने?
म चाहिँ तुरुन्तै आमा हो कि, आमाको मनले मान्दैन, कति दुःख भएर डिप्रेसन भएर टोइलेटमा एन्जाइटी भएर लड्दा त छोरी च्यापे भने अहिले त ठिक छु नि त।
यहाँ बस्यो भने त मम्मीले 24 घन्टा कुट्ने पिट्ने, त्यहाँ भयो भने 2 दिन बाउले लप्रक लप्रक चाट्ने गालामा, अनि कहाँबाट हुन्छ त नि, अनि त्यस्तो हो क्या।
Hi guys, welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ छोरीलाई हिजै बेलुका चाहिँ छोरीको चाहिँ ड्याडी भएको ठाउँमा पठाएको थिएँ, किनभने छोरीले एकदमै धेरै ड्याडी ड्याडी भनेपछि त्यो न्यास्रोपन मैले देखिसहिनँ र मलाई छोरी ल्याइदे भनेको पनि होइन, छोरी हेर्न पर्यो भनेको पनि होइन। मैले चाहिँ आफै छोरीको दुःख देखि नसहेर चाहिँ केही दिन भए पनि बसोस् भनेर चाहिँ मैले छोरीलाई त्यहाँ पठाएको हो होइन। अनि छोरीलाई पठाएको, तर अहिले चाहिँ स्कुलबाट फोन आयो, माइसालाई चाहिँ ज्वरो आएको छ भनेर। ज्वरो पनि आएको रहेछ। हिजै अलिअलि छोरीलाई खोकी लागिरहेको थियो होइन, अनि ज्वरो पनि आएको नै रहेछ, उसलाई ज्वरो छ होइन। अनि म चाहिँ त्यसैले चाहिँ स्कुल चाहिँ अब यस्तो हो, आमा हो, मनले मान्दैन नि त, उताबाट लिन आउन टाइम लाग्छ केही नभए पनि होइन। अझ टाइमभन्दा अगाडि नै स्कुलले फोन गर्यो, लिन आउन टाइम लाग्छ भनेपछि म चाहिँ तुरुन्तै आमा हो कि, आमाको मनले मान्दैन, कति दुःख भएर डिप्रेसन भएर टोइलेटमा एन्जाइटी भएर लड्दा त छोरी च्यापे भने अहिले त ठिक छु नि त। अनि मनले मानेन, मैले लिएर आएँ। अब त्यो लिन आउने भाइहरूलाई चाहिँ बखत बिष्ट र त्यो अर्को भाइ आउँछन् होला, लिन आउने भाइहरूलाई चाहिँ रुममा आएर लग, मैले छोरी ल्याएर राखेको छु, अब हेर्न सक्छु भनेपछि त दिनु पनि पर्यो, बाउ हो ऊ, छोरी हो ऊ बाउ हो भनेर। अनि मैले चाहिँ छोरी चाहिँ ल्याएर रुममै राखेँ। बेबी don't do that, घाँटीमा अड्किन्छ है, त्यो नगर त त्यो। त्यही हो। अनि छोरीलाई चाहिँ अहिले तिनीहरू भाइहरू लिन आएपछि उहाँ भाइहरूलाई बखत र अर्को प्रदीप भन्ने भाइलाई चाहिँ पठाउँछु। छोरी अलि गाह्रो नै रहेछ, ज्वरो नै आएछ हेर्दा नि छाम्दा पनि।
निस्लोड छ, मान्दैन। यहाँ सुत भनेको पनि नमान्ने रे। सुताउँछ अहिले मलाई जान दिने लान दिने भनेर होला। बाई छोरी। Mummy room. टोपी लगाइदेऊ ल बखत।
No cry भन। I will come tomorrow भन। भन्न त भन्छन्, के भन्छन् भन्छ।
चेन पनि माथिसम्म लगाइदेऊ ल बखत ज्याकेटको। अनि जिरा पानी चाहिँ खुवाइदेऊ ल बेलुका।
ओके।
बाई। सधैँ छोरीसँग बसिरहेको है साथीहरू, एक्लै त कस्तो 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 हुने क्या मनै। छोरीको चियामा बस्नु एक्लै बस्दाखेरि त कस्तो के नभएको के नभएको, को नभएको को नभएको हुने क्या एकदमै। कहाँ कहाँ गयो छोरी, स्कुल लिन जाने बेला भयो है अब, त्यस्तो त्यस्तो हुँदो आउने रहेछ कि दिमागमा। त्यो सधैँ गरिरहेको रेगुलर रुटिन भयो नि त, त्यो कुराले पनि होला। कालीले पनि हैरान गर्छ मेरो घरमा त, हेर्नु यति धेरै फोहोर गरिदिन्छ, कपाल झारिदिन्छ, के गरिदिन्छ, जति सफा गरे पनि सफा पनि हुँदैन। छोरी त्यस्तै, काली त्यस्तै। छोरी पनि फोहोर गर्न नमान्ने, काली त झन् के कुरा, त्यसको कपाल झरेरै हैरान। डल यसो मिलाएर राख्यो भने नि निकालेर धस्न राम फालेर हैरान, जताततै गचेर कुचुङ यहाँबाट उहाँ, उहाँबाट यहाँ फालेर हैरान गर्छ। अर्को कुरा के, मैले चिया नखाएको नि कति धेरै भएछ, त्यही भएर अलि भुँडी घटाएको थियो होला है। आज चाहिँ मलाई एकदमै चिया त्यो मागिरहेछ कि बडीले एकदमै चिया खाऊ मेघा, तिमी चिया खाऊ, चिया खाऊ भनिरहेछ। सो चिया खानु पऱ्यो। त्यसपछि एज अ रेगुलर यता जाऊ उता जाऊ कता जाऊ सबै गर्नु पऱ्यो। त्यसपछि कामहरू भ्याउनु पऱ्यो नि, बेलुकातिर बाहिर निस्किनु पर्ला है। छोरीलाई चाहिँ स्कुलबाट फोन आयो, ज्वरो आएछ, खोकी लाग्थ्यो, अनि मैले चाहिँ ऊ लिएर आएँ। छोरी गइन्, एक्लै सुन्न भयो भन्दै थिएँ, भन्दा भन्दै स्कुलबाट फोन आयो है, छोरीलाई चाहिँ ज्वरो आएछ भनेर फोन आयो। अनि यहाँ छिन्, मम्मीको मनले मानेन, अब कीर्तिपुर त टाढा छ, त्यहाँबाट आउँदा त केही नै टाइम लाग्छ भनेर मैले लिएर आएँ। त्यही हो, अब फेरि मैले उसको बुवाले लिन आएर गएको होइन, मैले पठाएको हो छोरीको त्यो न्यास्रोपन देख्न नसकेर। अनि हिजो बखत र त्यो एउटा प्रदीप भन्ने त्यहीँ पहिला काम गर्ने भाइ आएको थियो, अनि त्यसपछि उनीहरूले चाहिँ मेरो छोरीलाई लिएर गएको हिजो। प्रदीप दादा र बखत दादाले लगेको है तिमीलाई हिजो है। ज्वरो आएछ उसलाई, अब केयर गर्न सक्छु भनेपछि अब गर्ने त होला, अब ले केयर गर्न सक्छु भनेपछि दिनु पनि पर्यो, छोरीको लागि हो, कसैको लागि होइन। मैले उसको न्यास्रोपन देख्न नसकेरै मैले नै पठाएको हो, छोरीले धेरै गरेपछि, किनभने छोरछोरीको लागि चाहिँ हरेक कुरा गर्नुपर्ने रहेछ। जिन्दगी कस्तो ड्रामा जस्तो लाग्छ है घरिघरि त मलाई त। जिन्दगी त पुरै हुन त एक किसिमले ड्रामै हो, तर कस्तो फुल टु ड्रामा लाग्ने क्या घरिघरि चाहिँ। सो अब ऊ भित्रै छिर्न मानेको थिएन, उसले कति 1.5 महिनापछि देख्यो होला नि त आफ्नो ड्याडीलाई, अनि ऊ चाहिँ छिर्नै मानिरहेको थिएन। मैले हिँड हिँड अहिले दादाहरू लिन आउँछन् भनेर। अनि गाडीसँग खेल्दैछ मेरो बाबु। अस्ति भर्खरै मम्मीलाई कति धेरै गाडी किन्न लायो मेरो बाबुले। यहाँ मैले सुताउँछु भनेर होला नि, यहीँ राख्छु भनेर। बेडमा सुत न छोरी एकछिन, अहिले दादाहरू आउँछन् भनेको। नसुत्ने रे, निदाउँछु भनेर होला नि। बेडमा सुत न छोरी, अहिले आउँछन् अनि जाउली भनेको नमानेको।
बस्नुपर्छ भनेर होला नि। अब यस्तो हो क्या, ठ्याक्कै बुझ्ने बेला भयो, माइसा बुझ्ने बेलामा सलिनाले उता लाने ल्याउने गरी, अनि उसलाई पनि त्यो फिल भयो, अब ड्याडी फिल भयो नि त। अनि फिल भएपछि उसले त्यसपछि दुःख दिन थाल्यो क्या। ठ्याक्क बुझ्ने बेलामा सलिना आउँदाखेरि त हप्तै पछि लान्थे नि त, शुक्रबार लाने ल्याउने गर्थे। अनि उसलाई चाहिँ त्यो ओ मेरो ड्याडी भन्ने फिल भयो क्या माइसालाई चाहिँ। अनि त्यसो भएपछि उसले त्यो जस्तै अहिले पनि सलिनालाई नि एकदम धेरै सम्झिन्छ उसले। मैले त्यो कालो ज्याकेट लगायो भने नो this is दादा, दादा मम्मी खोल खोल भन्छ मलाई, तिमी भन्छ नि त, दादा दादा खोल भन्छ दादाको ज्याकेट। अनि मोबाइल देख्यो भने दादा मोबाइल मम्मी म दादाको मोबाइलमा हेर्ने हो भन्छ। फोटोहरू देख्यो भने पनि मेरो सबु दादा स्कुल छ भन्छ, अँ भने। अनि उसलाई त्यो ऊ भइसक्यो क्या, त्यो ल्याउने ल्याउने गरेर अब म भनेको सधैँ उसँग बस्ने भयो। अब ड्याडी भनेको कहिले काहीँ बुझ्ने भएपछि नै भेटेको भयो नि त, त्यही भएर सबैलाई त्यो कहिले काहीँ जाने ठाउँ रमाइलै लाग्छ। मम्मीसँग बस्दा बस्दा वाक्क गाली सुनेको त्योभन्दा चाहिँ रमाइलै लाग्छ, त्यही भएर नि जान खोज्छ। नभए त आमा बिना त कोही पनि बच्चा बस्न सक्दैन, कति बस्छ बसे पनि। ज्वरो आएछ, माथि सुत भनेको मान्दैन, त्यही सुताउँछ यहाँ जान दिने भनेर। ल ल ल होइन अलि यसरी सुत न त, यसरी सुत, यता गर नि त कुट्टी, यस्तो गर, मम्मी यता बस्छु, ए माथि गर्ने रे। छोरी तिमीलाई ज्वरो आएको हो? तिमी मम्मीसँग नबस्ने? हँ, दादासँग जाने हो तिमी? हेर्नु त नेल ट्रिमरहरू त्यहाँ हालेर सफै हुन त, ऊ त यति बदमास छ, के के गर्छ गर्छ। तिमी दादाहरूसँग जाने हो? मम्मीसँग नबस्ने? मम्मीसँग नबस्ने? नो? ए ल ल दादा आउँदै हुनुहुन्छ बह अहिले। अघिदेखि यो भित्र पनि छिर्न नमानेर हैरान। बाहर बिष्ट के छ हालखबर तिम्रो?
ठिक छ, अब माइसालाई लिन आएको होइन।
तिमी स्कुल जाने जस्तो देख्यौ त अब।
अब स्कुल जाने हो म।
हिजो बेलुका पठाएको यसलाई ज्वरो आयो भनेर लिन गएको क्या म त्यही। अनि
स्कुलमा छोडेको थियौँ, अनि ज्वरो आएछ क्या फेरि
2 बजे नै फोन आयो। अनि ऊ प्रदीपले भने चाहिँ मान्दिरहेछ, फेरि लगाइहाल्यो हामीलाई अटेरी गरे।
फेरि स्कुल पुग्यौँ हामी लिन, लगिसक्नुभयो भन्नुभयो।
अनि हालखबर के छ त? नयाँ गर्लफ्रेन्ड बने बनेन त?
तपाईँ फेरि ल्याङ गर्नुहुन्छ, त्यही गर्नुहुन्छ क्या तपाईँ?
ल्यान्छ होला, हेर न गाउँघरतिर यस्तै
के भएछ?
चेन खुल्लै राखेर हेर न त्यहाँ झोलामा फिस्टे लाल
लगाएको के?
लगाएको त्यस्तो हुन्छ त, त्यो भँगै राखेको नि लगाएको।
ससेज खुवाउनुहुन्छ कि नै?
हँ? हँ?
ससेज खुवाउनुहुन्छ कि नै मान्छेलाई?
के को ससेज हो? नाइ सोधेको के राँगाको खुवाउनुहुन्छ, चिकन खुवाउनुहुन्न भन्छन्। खै अब मलाई पनि थाहा छैन धेरै।
राँगाको।
चिकन चाहिँ हुन्न, विष हो कुखुराको मासु भन्छन् क्या ज्वरो आएको बेलामा।
ल ससेज खाने ल माइसा।
सोध न बखत मम्मीसँग नबस्ने भन न, सोध।
मम्मीसँग नबस्ने माइसा?
हेर त टाउको हल्लाएर उता।
मम्मीसँग नबस्ने? मम्मीको माया लाग्छ कि बाबाको?
ड्याडी भन न, ड्याडी हो त।
ड्याडीको माया लाग्छ कि मम्मीको? दादाको माया लाग्छ कि नै? दादाको? दादाको लाग्छ?
दादा हो, दादाको लाग्छ भने हो त्यो। यहाँ बस्यो भने त मम्मीले 24 घन्टा कुट्ने पिट्ने, त्यहाँ भयो भने 2 दिन बाउले लप्रक लप्रक चाट्ने गालामा, अनि कहाँबाट हुन्छ त नि।
पिट्ने रुवाई।
अनि त्यस्तो हो क्या कुरा साथीहरू।
ल त्यसो
भन न एउटा कुरा, नयाँ गर्लफ्रेन्ड बनेको छैन आजको कन्टेन्ट, नयाँ गर्लफ्रेन्ड बने।
छैन फेरि कहाँ गर्लफ्रेन्ड, केटीको पछि लाग्ने होइन क्या, केटीको पछि लाग्ने छोडिसक्यो।
अस्ति लागेर झन्डै बिहोस भएन है, कोमामा पुग्यो होला है।
झन्डै
2-4 दिन त निन्द्रै लागेन है बखत तिमीलाई, टेन्सन भयो।
लागेन, अब के हेर्ने हो त अब।
यहीँ हुँदा पनि रातभरि सुते छैन यार दिदी भन्थ्यो होइन? होइन।
ल ठिक छ, अब त्यस्तै हो।
अँ
केटी सेटी भन्ने कुराहरू आउँछन् जान्छन् होइन, आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्, त्यो फरक पर्दैन।
अँ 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 अँ।
ल अब हामी चाहिँ गयौँ, अब त्यही हो, भेट्दै गरौँ ल।
हिजो 10 बजेसम्म भात पकाएको थिएन?
अनि हामी कति बजी पुग्यो त?
आम्मामामामा, ल पाइ ल, राम्ररी गर ल, राम्ररी पढेर आऊ है, राम्ररी जाऊ झोला बोकेर।
ल राम्रोसँग बस्नु ल, पछि कुरा गरौँ ल। ल ल दिदी ल म स्कुल गएर आउँछु है,
ठ्याक्कै स्कुलै हिँडे जति देखेछ ठ्याक्कै।
म रुममा आउँदा एउटा ललिपप किनेर राखिदिनु ल।
ल ल बखत।
यसैमा छोरीकै विषयमा अर्को कुरा जोड्न चाहेँ होइन, किनभने फेरि तपाईँले यो कुरा किन भन्न जरुरी छ तँलाई यताउति भन्नु होला, भन्न जरुरी पनि छैन, तर मलाई अब मेरो सबै थोकै यही मिडिया मार्फतै आएको भएर चाहिँ मैले यसलाई जरुरी पनि सम्झेँ भन्नलाई होइन। किनभने मलाई माया गर्नेलाई चाहिँ सबैलाई त्यो हुने रहेछ कि मेघा दिदीको के भयो, कस्तो भयो भनेर होइन। बिच पिरियडमा म एकदमै धेरै मिल्न खोजेँ, एकदमै धेरै मिल्न खोजेँ। कारण थियो सिर्फ छोरी। एउटा कुरा भन्न चाहन्छु कि म के भने, मैले श्रीमान पाउँछु के, अहिलेको बेलुका पाउँछु, चाहे राम्रै पाउला चाहे नराम्रै पाउला, फेरि पनि पाउँछु, तर त्यो छोरीले बाउ पाउँदैन के। आफ्नो बाउ आमा जस्तो अरू कोही पनि हुँदैन कि, हुनै सक्दैन, हुनै पनि सक्दैन होइन। जस्तै हिमेश सरकै इक्जाम्पल हेरौँ न, हिमेश सरको बाउ आमा जस्तो कोही भए त मै पनि भइनँ नि त बाउ आमा जस्तो। साथ सपोर्ट दिएर च्याप्नु भयो नि त। त्यो बुहारीलाई के बितेको होला, के भएको होला, उहाँहरूले सोच्नु भएन नि त। उहाँको छोरालाई नै च्याप्नु भयो नि त उहाँहरूले। जस्तो भयो नि होइन, गलतै नभए पनि दुवै गलत थियौँ होला, 50-50% गलत थियौँ होला होइन। त्यही पनि उहाँहरूलाई च्याप्नु भयो नि त, मलाई सम्झाउने, मलाई बुझाउने कोसिस गर्नु भएन नि त। यो केटी यस्ती हो, बाबाआमा छैन यसको, नबुझिकी हो, यसलाई एकचोटि भनौँ न भन्ने प्रयास पनि गर्नु भएन। उहाँहरूले त मलाई उल्टै माफी मगाउनतिर लाग्नु भयो नि त, मेरो छोरा बिना बाँच्नै सक्दैन भनेर पनि होला होइन, माफी मगाउनतिर लाग्नुभयो मलाई। त्यो मलाई अपाच्य भयो, मलाई पचेन त्यो कुराहरू होइन। त्यसपछि मेरो इगो हर्ट गर्न थाल्यो झन्। त्यसपछि अब मसँग बस्दै बस्दिनँ भन्नेतिर झन् जान थाल्यो। गर्दै जाँदा पनि बिचमा म मिल्ने प्रयास गरेँ, म गएँ फार्ममा होइन, मसँग बोल्छ कि भनेर। राम्रो व्यवहार हुन्थेन उहाँको, म जान्थेँ जान चाहिँ, व्यवहार चाहिँ राम्रो हुन्थेन होला, चित्त दुखेको होला धेरै नै होइन। अब जहिले पनि एउटा स्वास्नीले ढाकछोप गरेको नि त पहिल्यैदेखि, त्यो के अरे युट्युबमा केही गलत कमेन्ट गऱ्यो भने मेरो श्रीमान राम्रो छ भन्दै अब म ढाकछोप गरिरहेको नि त पहिल्यैदेखि। अनि त्यसपछि अब त्यही बानी लागेको होला सायद होइन। अनि म चाहिँ अब के भन्न चाहिँ आएको हो भने होइन, छोरी गइन्, म चाहिँ अर्को कुरा चाहिँ मलाई यो समयमा सम्झाउने बुझाउने यो राइट हो मेघा, यो रङ हो मेघा भन्ने कोही पनि छैन। म आशावादी छु, मेरो दर्शक, मेरो सब्सक्राइबर प्लस मेरो भ्युवर्स प्लस मेरो वेल विसर्ससँग नै आशावादी छु। हिमेश न्यौपानेजीले चाहिँ के भन्नुहुन्छ भने म डिभोर्स पनि दिँदिनँ, तँसँग सँगै पनि बस्दिनँ भन्ने उहाँको मेन थेगो यो छ। तर मैले चाहिँ बेस बनाएर हिँड्नु भएको छ उहाँ। के नियतले त्यसो भन्नुभयो, के सोचेर मलाई थाहा। अनि मेरो सोच चाहिँ के हो भने यस्तो के, मेरो सोच चाहिँ सँगै नबस्ने अनि भए चाहिँ यो के सेपरेटेड बस्नु त होइन। यत्रो एक वर्ष भयो, मान्छेलाई रियलाइज हुन्छ नि त एउटा, यसको पनि आमा बाउ छैन कोही पनि होइन, यो एन्जाइटी डिप्रेसनको रोगी भएर नै यसले यसरी बोलेकी हो। अनि त्यसपछि यसको आमा बाउ छैन, यसलाई मेरो बारेमा नसोच्दा पनि यसलाई केही भइहाल्यो भने त मेरो छोरी एक्लै हुन्छ, यस्तो हिसाबले सोच्नुहुन्छ उहाँले भन्ने पनि लागेन। अस्ति छोरी बिरामी भएपछि मलाई लागेन। अनि त्यसपछि मेरो सोच के हो भने डिभोर्स दिउँ मेरो सोच। किनभने हामी आमा बाबु कोही पनि नभएको मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने यस्तो हुँदो रहेछ क्या, कस्तो भने खालि त्यही श्रीमान मात्रै देखिँदो रहेछ के। कस्तो भने दुःख सुनाउ यता कोही छैन, खुसी साट्न त बरु जो पनि आइभ्याउँछन्, बाटोमा समातेर एउटालाई आइज न जान त्यहाँ खान पाइन्छ भन्यो भने जो नि आउने, त्यो सबैलाई थाहा छँदैछ। अनि दुःखमा अनि पर्दाखेरि आश लाग्दो रहेछ कि डिभोर्स नभएर सेपरेटेड भयो भने चाहिँ कसलाई सुनाउने त, कसलाई सुनाउने? अस्ति मलाई त्यही नै भयो, कसलाई सुनाउने त भन्दा अँ मेरो छ त हस्बेन्ड भन्ने भइहाल्दो रहेछ। म नबोलेको कति एक महिनै भइसकेको थियो, त्यो दिन मलाई ऊ नै याद आयो, उसको छोरी त्यही पनि मेरो लागि होइन भनेपछि एउटा आश हुँदो रहेछ होइन। अनि त्यसपछि त्यो आश भएन, मैले फोन गरेपछि चाहिँ उसलाई झुकेको जस्तो फिल हुन्छ होला क्या। म सायद मलाई त्यो लाग्यो, मलाई लाग्यो, अब यो हो कि होइन मलाई थाहा भएन। अनि म चाहिँ के भन्छु भने, म चाहिँ त्यही हो, डिभोर्स चाहिँ दिन चाहन्छु। मेरो चाहना चाहिँ त्यही भयो, आश नरहोस् एकअर्कामा, यसरी बेला बेलामा कराइराख्न पनि नपरोस्, वास्तै नहोस्। पार पार पाइसकेपछि त पार पाचुके भन्छ अरे होइन। अब पारै वार पारै भइसकेपछि त त्यो मान्छेको केही नहोस्, जताततै ब्लक होस्, उसको फोटो आउने, उसको भिडियो आउने, जे आउँछ सबै ब्लक होस् भन्ने चाहिँ मेरो धारणा होइन। अब म दर्शकलाई त्यही भन्न चाहन्छु, म चाहिँ सेपरेटेड भएर उसले भने जसरी बसौँ कि म डिभोर्स भएर बसौँ? मलाई लाग्छ, म पर्सनली मलाई लाग्छ भने डिभोर्स दिएको राम्रो। हेर्नु, मलाई चाहिँ लाग्छ छ भन्नु र त्यो छ भनेर पनि जिन्दगीमा केही सपोर्ट नहुने के त हो कि होइन भन्नु त? मलाई चाहिँ त्यो लाग्यो कुरा होइन। अनि मलाई अस्ति एउटा कुरा भन्न मन लाग्यो, कहिले भने 2 हप्ता अगाडि जति होला, 2 हप्ता 17-18 दिन कति भयो एक्ज्याक्टली मलाई थाहा भएन, यही मन्थमै हो, सेप्टेम्बरमै होला, सेप्टेम्बरमै होला मेबी। मनिषा आएको बेलामा उहाँको ड्याडीको फोन आयो, हिमेशजीको ड्याडीको फोन आयो। अनि मैले के गरेँ, मैले फोन उठाएँ, मैले उठाइनँ, मनिषाले उठाएँ। म काम गर्दै थिएँ किचनमा, के सफा गर्दै बढार्दै थिएँ कि के गर्दै थिएँ, अनि हलो भन्यो। अनि त्यसपछि मनिषाले हलो भन्यो, अनि को हो भन्नुभयो। अनि मैले त स्वर चिनिहालेँ। अनि मैले ले त मनिषा भनेर खोसेर हलो भनेर यति भनेको फोन टक्कै काट्नुभयो। मलाई आश थियो केही भन्नुहुन्छ होला, जेसुकै होस् न केही भन्नलाई होला होइन भन्ने चाहिँ मलाई लागेको थियो क्या। न नातिनीलाई नै दे भन्नलाई हो कि होइन, त्यो हुन्छ नि त फोन आएपछि, त्यस्तो केही पनि भएन। उहाँले चट्टै फोन काट्नुभयो, सायद उहाँको छोराको फोन नउठेर अर्को नम्बरमा यो हिमेश सरले चलाउनुहुन्थ्यो, त्यही भएर यसमा उठ्छ कि भनेर गर्नुभएको जस्तो मलाई लाग्यो त्यसपछि होइन। यस्तो हो क्या, नराम्रो मलाई अब केही पनि छैन गर्नु, उहाँहरूको बारेमा पनि भन्नु केही छैन। आफ्नो मान्छे नै अगतिलो परेपछि अरूलाई राम्रो नराम्रो भनेर केही पनि हुँदैन, आफ्नो मान्छेले नबुझिदिएपछि होइन। अनि म यही विषयमा चाहिँ के चाहिँ भन्न चाहन्छु भने, म चाहिँ त्यही हो, म के गरौँ त्यति भनिदिनु होला होइन। एकचोटि तपाईँहरूबाट नि, अब मेरो त सुनाम कोही छैन, सजेस्ट माग्ने नै मेरो त दर्शक भयो क्या, तपाईँहरू भयो क्या, मेघा डिभोर्स गर, मेघा नगर, सेपरेटेड बस भनेर दर्शकले नै मलाई सजेसन दिनु पऱ्यो क्या, तपाईँ भ्युवर्सहरूले नै, वेल विसर्सहरूले नै मलाई सम्झाउनु, सजेसन दिनु पऱ्यो कि म के गरौँ, म गलत त गर्दै छैन। मैले कतिचोटि सोधेँ पनि बस्नै नसक्ने स्थितिमा अरे मसँग बस्नै, मैले भने छोरीको लागि कम्प्रोमाइजेस गरौँ, बस्नै कम्प्रोमाइजेस नगर्ने स्थितिमा अरे, बस्नै नसक्ने स्थितिमा अरे उहाँ हिमेशजी चाहिँ होइन, मलाई त्यही नै भन्नुभएको। त्यसैले उहाँलाई चाहिँ फेरि डिभोर्स दिन पनि मन छैन अरे छोरीको लागि भन्नुहुन्छ। अब छोरीको लागि के त, न छोरीले त्यो ड्याडीको माया पाएको छ, माया पाउने बेलै यही हो होइन। त्यही भएर म चाहिँ यही हो, यदि चाहिँ भन्नमा म के गरौँ त्यो चाहिँ भनिदिनु होला एकचोटि, यही सोध्न चाहेँ, म के चाहिँ गरौँ एकचोटि, म एकदम होपलेस भइसकेको छु होइन। अनि त्यही हो, म के गरौँ एकचोटि भनिदिनु होला भनेर भन्न चाहन्छु। र do not forget to subscribe my YouTube channel guys है, सब्सक्राइब गरिदिनु होला, एकदमै माया गरिदिनु भएको छ, माया गरिदिनु नै होला। मैले एकदम बेटर एन्ड the best भिडियोजहरू ल्याउन नसके पनि म एक्लै रुममा उ गर्दा पनि मलाई एकदमै सपोर्ट, एकदमै माया गरिदिनुहुन्छ। माया गरिदिनेले एकदमै मेरो रेगुलर वाचर भ्युवर्स हुनुहुन्छ। त्यही भएर त म 5-6 वर्षदेखि यहीँ छु नि त होइन, टिकिरहेको छु, गरेर खाइरहेको छु यही फिल्डमा भन्न चाहन्छु। र छिटोभन्दा छिटो 4 लाख पुऱ्याइदिनलाई चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला। Love you all guys, bye bye, चुप्पा।